एकपटक फेरि इतिहासतिर फर्क्यौँ, यो पार्टी कसरी बन्यो, कस्ता दुःख र पीडाहरूबाट बनेको छ र आज इतिहासले तपाईँको हातमा यो पार्टी सुम्पेको छ। हामी आशा गर्छौँ कि तपाईँको हातबाट यो पार्टी छेदविच्छेद हुने छैन र आउने पुस्ताको निम्ति यो पार्टी सकुशल हस्तान्तरण हुनेछ। हामी त्यो अपेक्षा गर्छौँ र भोलिको र पर्सिको राष्ट्रिय भेलामा दृढताका साथ सहभागी हुन देशभरका सम्पूर्ण कमरेडहरूलाई म अपिल गर्न चाहन्छु र तपाईँ पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। र यो हाम्रो यहाँहरूको निम्ति लागि बनाइएको जुन प्रेस विज्ञप्ति छ, त्यो प्रेस विज्ञप्ति वाचन गर्न म कमरेड विष्णु रिजाललाई अनुरोध गर्न चाहन्छु।
यति हुँदाहुँदै पनि आफू खुसी बैठकका नाममा गुटका गतिविधिहरू गर्ने, सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न अस्वीकार गर्ने र पार्टीलाई विभाजनतर्फ लैजाने प्रयासहरू भइरहेका छन्। यसका विरुद्ध हामी दृढतापूर्वक उभिएका छौँ र राष्ट्रिय कार्यकर्ता भेला मार्फत हामी यो सन्देश आधारभूत तहसम्म पुर्याउन चाहन्छौँ। केन्द्रीय कमिटिको बैठकका नाममा यही फागुन 28 गते बालुवाटारमा आयोजना गरिएको गुटको भेलाले पार्टीमा थप असहजता, बेमेल र अविश्वास सिर्जना गर्नुका साथै पार्टीलाई विभाजनतर्फ धकेलेको छ। त्यस अवैधानिक र पार्टी एकता विरोधी कदमलाई सम्पूर्ण रूपमा खारेज गरी पार्टीको विधान बमोजिम केन्द्रीय कमिटिको बैठक आयोजना गरेर पार्टीलाई सुचारू गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। सर्वोच्च अदालतको आदेशबाट नेकपा एमाले पुनर्स्थापना हुनुको अर्थ कुनै व्यक्ति विशेषको मात्र पुनर्स्थापना नभई सिङ्गो पार्टीको पुनर्स्थापना भएकोले त्यस अनुसार पार्टी पङ्क्तिलाई परिचालन गरेर मात्र हामीले बलियो पार्टी निर्माण गर्न सक्छौँ। यसबीचमा नियतवश गरिएका पार्टी एकता विरोधी, विधान प्रतिकूल र एकलौटी कामहरूले सिर्जना गरेका पार्टी एकताका चुनौतीहरूलाई एकताबद्ध रूपमा प्रतिवाद गर्दै असफल पार्न हामी आम पार्टी पङ्क्तिलाई आह्वान गर्दछौँ। जनताको बहुदलीय जनवादको मूल्य र मान्यताको रक्षा गर्दै पार्टीलाई एकाधिकारवाद, गुटवाद र विभाजनबाट बचाउँदै लोकप्रिय, क्रान्तिकारी र लोकतान्त्रिक शक्तिका रूपमा विकास गर्नका लागि सबै नेता, कार्यकर्ता र आम जनसमुदायको एकताबद्ध प्रयास यति बेला थप खड्किएको छ। हाम्रा अग्रज कमरेडहरू पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी लगायत सयौं नेताहरूको सही विचार, कुशल नेतृत्व तथा हजारौं शहीदको बलिदान र लाखौं कार्यकर्ताको रगत र पसिनाको जगमा स्थापित नेकपा एमालेलाई एकताबद्ध रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्नु हामी सबैको साझा दायित्व बनेको छ। हामी राष्ट्रिय कार्यकर्ता भेलामा पार्टीलाई सुदृढ, एकताबद्ध, क्रियाशील र विधानसम्मत रूपमा अगाडि बढाउने सम्बन्धमा व्यापक छलफल गर्न गइरहेका छौँ। यसका लागि भेलामा केन्द्रीय कमिटिका तर्फबाट एक अवधारणा पत्र प्रस्तुत गरिनेछ र टोली विभाजन गरी सबै सहभागीहरूले आफ्ना मतहरू राख्न पाउने गरी छलफल र पारित गरिनेछ। यस भेलामा पार्टी केन्द्रीय कमिटी, केन्द्रीय निकाय, केन्द्रीय विभागका सदस्यहरू, प्रदेश कमिटिका सदस्यहरू, केन्द्रीय कमिटिका पूर्व सदस्यहरू, सङ्घ तथा प्रदेशका सांसदहरू, पूर्व सांसदहरू, जिल्ला कमिटिका पदाधिकारीहरू, सम्पर्क कमिटी र मञ्चका सदस्यहरू, गाउँ तथा नगर कमिटिका अध्यक्ष र सचिवहरू, जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिकाका प्रमुख तथा उपप्रमुखहरू, जनसङ्गठन तथा पेसागत सङ्गठनका केन्द्रीय सचिवालयका सदस्यहरूका साथै प्रदेश र जिल्ला कमिटिका पदाधिकारीहरू गरी 2000 भन्दा बढी अगुवा कार्यकर्ताहरूको सहभागिता रहने व्यवस्था गरिएको छ। हाम्रो पार्टी कठिन अवस्थाबाट गुज्रिरहेको यस घडीमा धैर्य र संयमताका साथ पार्टीको सुदृढ एकता र विधानसम्मत सञ्चालनका लागि आफ्नो ठाउँबाट योगदान गर्न हामी सबै पार्टीका नेता, कार्यकर्ता, समर्थक र शुभेच्छुकहरूमा हार्दिक अपिल गर्दछ।
कारबाही यदि मान्नुस् अस्तिको बैठक भनेर गरिएको जो गुट भेला थियो, नेकपा एमालेको विधानले अदालतले एमालेलाई बिउत्याइदियो। बिउतिएको एमाले पूर्ववत रूपमा सग्लो जहाँबाट बिउत्यो त्यहीँबाट आरम्भ गर्नुपर्ने हो। त्यसभन्दा अन्य गतिविधि गर्नु चाहिँ पार्टीको विधान विपरीतको कदम हो र काम कारबाही हो। त्यस हुनाले त्यो स्वयं नै काम कारबाहीहरू कारबाही योग्य छन्। त्यस हिसाबले जब आफै गलत आधारमा खडा भएको पार्टी अध्यक्षले म अरूलाई कारबाही गर्छु भन्न सुहाउने कुरा भएन। पार्टीको विधान विपरीत काम गर्ने अध्यक्ष पनि कारबाहीको पात्र हुन्छ कि हुँदैन? अध्यक्ष चाहिँ त्यसबाट मुक्त हुन्छ, अरू चाहिँ कारबाही योग्य हुन्छन्, कारबाही भागी हुन्छन् भन्ने हुँदैन। त्यस हुनाले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने त्यो अस्तिको कदम नै गलत थियो, कारबाही योग्य थियो। हामीले त्यसलाई अस्वीकार गरेका छौँ र हामीले हिजो अध्यक्ष सहितको भेटमा हामीले यो कुरा प्रष्ट भनेका छौँ। ती कुराहरूलाई शून्यमा राखौँ र नयाँ स्टार्ट गरौँ, फ्रेस स्टार्ट गरौँ र त्यो मात्रै एकता, पार्टी एकताको चाहिँ के भने आधार हो र अन्य कुराबाट पार्टी अगाडि जान सक्दैन। त्यस हुनाले यस प्रकारको गलत अडान र आधारमा खडा भएको अवस्थामा चाहिँ कारवाहीको कुरा गर्नु भन्ने कुरा चाहिँ त्यो अनावश्यक कार्यकर्तालाई तर्साउन खोजिएको कुरा होला। अहिलेका कार्यकर्ता त्यस कुराबाट विचलित हुँदैनन् भन्ने मलाई लाग्छ।
पाण्डे सर, मेरो प्रश्न छ, म दिपा दाहाल देश संसारबाट। तपाईँहरूले पार्टी एकताका लागि भनेर यस्तो खालको गतिविधिहरू सुरु गर्नुभएको छ, भोलि राष्ट्रिय भेला बोलाउँदै हुनुहुन्छ, तर प्रधानमन्त्रीले एउटा ठुलो आरोप तपाईँहरूलाई के लगाइरहनु भएको छ भने नेकपा एमाले पनि फुटाउनको लागि तपाईँहरू अग्रसर हुनुहुन्छ र केही समयमै तपाईँहरू चाहिँ विभाजित मनस्थितिमा पुगिसक्नु भएको छ। यो कसरी यो एकताका लागि भयो त?
होइन, सबभन्दा पहिला कुरा त उहाँले पार्टीको विभाजनको आरम्भ ओली कमरेडले गर्नुभएको थियो। तपाईँलाई थाहा छ, संसदको विघटन गरिसकेपछि त्यस बेलाका नेकपा एमालेको नयाँ कमिटी भएर कमिटी बनाउन आरम्भ गरेको उहाँले हो, हामीले गरेको होइन। विभाजनको सम्पूर्ण प्रक्रिया काम कारबाही उहाँले गर्नुभयो र त्यो विभाजनलाई उहाँले वैधानिकता दिनको लागि चाहिँ अस्तिको बैठकले पुराना काम कारबाही चाहिँ मान्य हुन्छन् जो भन्नुभयो, विभाजन गर्ने कुराको प्रारम्भ त उहाँले नै अगाडि गर्नुभयो। हामी त हिजो पनि बिहान हामीले भेटेर के भन्यौँ भने ती सबै काम कारबाहीलाई अमान्य गरौँ, अदालतले हामीलाई जहाँबाट प्रवेश गर भनेको छ त्यहीँ फर्क्यौँ, त्यो नै पार्टी एकताको आधारशिला हो। त्योभन्दा अन्यथा काम गरेर चाहिँ पार्टी एकता हुँदैन। त्यस हुनाले ओलीजीले भन्नुभएको कुरा चाहिँ ओलीजी पार्टी एकतालाई या हिजो नेकपा छिन्नभिन्न गर्नुभयो, अब एमाले छिन्नभिन्न गर्ने हो कि एमालेलाई एकताबद्ध गर्ने जो नयाँ जिम्मेवारी नयाँ अवसर प्राप्त भएको थियो त्यसबाट उहाँ चाहिँ अन्यत्र त्यसलाई चाहिँ के भने विषयान्तर गरेर अर्कोतिर जान खोजिरहनु भएको छ र पार्टी एकताको महत्त्वलाई चाहिँ घटाउन खोजिरहनु भएको छ। हामी भोलि पर्सिको कार्यकर्ता बेलामा पार्टी एकता, पार्टीको आवश्यकता, पार्टीलाई सुदृढ गर्ने र पार्टीलाई नेकपा एमालेलाई बलियो बनाउने त्यो उद्देश्यका साथ नै हामी भेला गर्दैछौँ।
म सोध्छु, म ईश्वर हराल लोकान्तरबाट। तपाईँहरू यो राजनीतिक मात्रै हो कि भोलिको भेला पर्सिको भेला यो चाहिँ तपाईँको वैधानिक एक्सर्साइज पनि हो? विधानले तपाईँलाई निर्दिष्ट गरे एक्सर्साइज पनि हो कि यो राजनीतिक मात्रै हो?
दुइटै कुरा हो। विधानले हामीलाई पार्टी भनेको राजनीतिक संस्था हो, राजनीतिक संस्थाले राजनीतिक गतिविधि, यो चाहिँ हामी अरू अन्य कुराको लागि जमघट हुने होइन, किनभने पार्टी आफै मैले अघि नै भने राजनीतिको नेतृत्व गर्ने संस्था भएको हुनाले राजनीति बेगर पार्टी भन्ने नै हुँदैन। दोस्रो, यो हाम्रो वैधानिक व्यवस्था पनि हो कि पार्टीको विधानमा हामी यस खालका भेला गतिविधिहरू गर्ने, पार्टीका कार्यकर्ताहरूको विचार बुझ्ने, पार्टीलाई सुदृढ गर्नको लागि ती विचारहरूलाई चाहिँ फेरि पार्टीको केन्द्रीय तहमा लगेर ती विचारहरूको आधारमा पार्टीलाई थप सुदृढ गर्ने योजनाहरू निर्माण गर्ने, यही उद्देश्यबाट नै हाम्रो भोलि र पर्सिको भेला चाहिँ निर्देशित छ।